के छ भने अचेलभरि हामी यो पोखरा वरिपरिका गाउँहरू अलि हिँड्ने बानी छ। शिव सर हाम्रो गयो गाउँ चाहिँ आधीभन्दा बढी तालचा लागेको हुन्छ क्या घरहरू, तपाईँहरू पनि जान्नुभयो होला। अनि यो प्रसङ्ग लिएर मैले एउटा कविता लेखेको थिएँ, मलाई त्यति मन परेको होइन, तर फेसबुकमा राखेको 2300 जति सेयर भएको छ। यो मान्छेलाई समात्दो रहेछ क्या, कुनै कुनै कुरा हुँदो रहेछ नि जिन्दगीको आफ्नो पीडा समात्यो भने अनि त्यो एकदम मन पर्दो रहेछ। मलाई चाहिँ मन परेको कविता थिएन क्या सुरुमा, अब अहिले मन पर्न थाल्यो होला। त्यस्तो कविताको शीर्षक छ बा आमा र घरहरु। छोरा बुहारी युके अमेरिका छन्, छोरा बुहारी युके अमेरिका छन्, छोरी ज्वाइँ अस्ट्रेलिया जापान छन्। छोरा बुहारी युके अमेरिका छन्, छोरी ज्वाइँ अस्ट्रेलिया जापान छन्। गाउँको घरमा तालचा लागेको छ, गाउँको घरमा तालचा लागेको छ, बजारको घर भाडामा लागेको छ र बा आमा छतको कुनामा मिकिएका छन्। नाति नातिना जन्मिने बेला, नाति नातिना जन्मने बेला आमा नामको सेयरको भाउ अकासिन्छ। नाति नातिना जन्मने बेला आमा नामको सेयरको भाउ अकासिन्छ र तेल भिसा जारी हुन्छ। यो अहिले नेपालमा चर्चित खेल हो तेल भिसा। नाति नातिना जन्मने बेला आमा नामको सेयरको भाउ अकासिन्छ र तेल भिसा जारी हुन्छ। यसैले बा आमा अचेल बेला बेला, यसैले बा आमा अचेल बेला बेला उडिरहेका पनि देखिन्छन्, घन्टौँ लामा ट्रान्जिटहरूमा उड्दै गरेका पनि भेटिन्छन्। प्लेनमा उड्दै गरेको अर्धनिद्रामा, ट्रान्जिटमा अड्किएको दिगदारीमा, प्लेनमा उड्दै गरेको अर्धनिद्रामा, ट्रान्जिटमा अड्किएको दिगदारीमा, परदेशी भिडमा एक्लिएको बेला, बिरानो मध्याह्नमा अत्तालिएको बेला बा आमा कहिले चौतारीका दौतरी सम्झन्छन्, बा आमा कहिले चौतारीका दौतरी सम्झन्छन्, कहिले गोठ र पँधेरा सम्झन्छन्, मनमनै लेख बेसी गर्छन्, खोला तर्छन् र मेला भर्छन्। तर बाको एउटा गोडा चल्न छोडिसक्यो, तर बाको एउटा गोडा चल्न छोडिसक्यो। आमाका आँखा धमिला धमिला भइसके। गाउँ पुग्न बाका गोडाले दिँदैनन्, सहर डुल्न आमाका आँखाले दिँदैनन्। अमेरिकाबाट चन्दा आएको छ, अमेरिकाबाट चन्दा आएको छ, युकेबाट चन्दा आएको छ, सहरमा नयाँ वृद्धाश्रम बन्दैछ। बाका दुइटै गोडा नचल्ने भइसक्दा, बाका दुइटै गोडा नचल्ने भइसक्दा, आमाका आँखा पुरै धमिलिसक्दा बजारको घर पनि उतैबाट बिक्री भइसक्नेछ, बजारको घर पनि उतैबाट बिक्री भइसक्नेछ र गाउँको घरलाई पनि झाडीले छोपिसक्नेछ। र त्यति बेलासम्म सायद वृद्धाश्रम पनि पुरै बनिसक्नेछ।